अहिले लागु औषध विरुद्धको यो जुन महाअभियान भनेर जुन चाहिँ हामीले चलायौँ, यसले एकदमै राम्रो पनि भएको छ। र अहिले काठमाडौं उपत्यकाले लागु औषध विरुद्धको घर अभियान भनेर यो 2 महिना अगाडिबाट त्यो पनि सुरु भएको छ। यही अम्ब्रेलाभित्र, महाअभियानकै अम्ब्रेलाभित्र लागु औषध विरुद्धको घर अभियान भनेर चाहिँ ललितपुर महानगरपालिकाबाट सुरु गरेको छ। घर घरमा गएर घरको त्यो परिवारलाई, शिक्षकलाई, अब हुँदै हुँदै त्यो समाजलाई चाहिँ सुरक्षित बनाउनका लागि त्यो अभियान पनि त्यसैभित्र रहेर चलेको अवस्था छ। अब हामीले नेपाल प्रहरीले अहिले काम गर्दाखेरि, विभिन्न काम गर्दा, यो लागु औषधका क्षेत्रमा पनि काम गर्दाखेरि हामीले 3 पीमा, 3 पी एक्टिभिटिजलाई हामीले काम गर्थ्यौँ। एउटा प्रमोसनल एक्टिभिटिज गर्छौँ, एउटा प्रिभेन्टिभ एक्टिभिटिज गर्छौँ, एउटा प्युनिटिभ एक्टिभिटिज हामीले गर्छौँ। प्युनिटिभमा अपराध अनुसन्धान, प्रविधि मैत्री गरेर चेन अफ इभिडेन्सहरूलाई कलेक्ट गरेर अभियोजन गर्नका लागि लैजान्छौँ भने अब 4 पी गर्नुपर्ने रहेछ। अर्को पी भनेको पार्टनरसिप एक्टिभिटिज भनेको अब यसमा चाहिँ सङ्घ संस्था, समुदाय, त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार, विभिन्न सरकारी निकायसँग, विभिन्न यस्ता यो लागु औषध विरुद्धका अभियानमा लाग्ने अभियन्ताहरूसँग लागेर, अब त्यति मात्रै नभएर युएन र अरू विदेशी निकायहरूसँग, इन्टरपोलसँग पनि हामीले गर्छौँ, युएनसँग पनि गर्छौँ। त्यो किसिमले हामीले अहिले पार्टनरसिप एक्टिभिटिजहरू पनि हामीले गर्दैछौँ नेपाल पुलिसले।